सबैजनालाई जय मसीह। म भद्र राई। विशेष गरी केही समय पछाडि फेरि पनि तपाईँहरूको माझमा यो भिडियो मार्फत Global Nepali Speaking Christians Leader Conference जुन सिलगढीमा भएको थियो, ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन्स फेलोसिपद्वारा तपाईँहरूलाई केही अपडेटहरू लिएर आएको छु। यस समय म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यसको सफलताको लागि। अनि परमेश्वरले यो सबै कुराहरू उहाँले जुटाइदिनु भयो। परमेश्वरले यो सबै कुराहरू योजनाहरू बनाइदिनु भयो। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यति मात्रै नभएर म विशेष गरी यहाँनिर सम्पूर्ण नेपाली भाषा बोल्ने इसाई व्यक्तिहरू, सानोदेखि सानो सन्डे स्कुलको नानीदेखि लिएर वृद्धसम्म भएका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, जसले यो GNHCF को बारेमा सुने अनि उहाँहरूले यो कन्फरेन्सको बारेमा प्रार्थना गरे। अनि उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो योगदानको लागि, उहाँहरूको प्रार्थनाको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यति मात्रै नभएर विशेष गरी हामीलाई यो फाइनेन्सियली पैसाहरूद्वारा पनि सहयोग गर्नुभयो। जुन यो कन्फरेन्सको लागि सफलताको पछाडि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। अनि यसमा धेरै प्रत्येक एउटा सानो एउटा जवान भाइ जो स्कुल जाने भाइदेखि बहिनीदेखि लिएर काम गर्ने अनि सम्पूर्ण धेरै प्रभुको काम गर्ने दासहरूबाट यो कन्फरेन्सको लागि सहयोग पाएका छौँ। जस्तै उहाँहरूले मण्डलीद्वारा अथवा गोफन्डद्वारा अनि उहाँले सहयोग गर्नुभएको छ। म धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि आमाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आमाहरूको झुन्डहरूले पनि यो कन्फरेन्सको लागि सहयोग गरेका छन्। अनि यसमा हाम्रो योपालिको कन्फरेन्स चाहिँ जुन हामीले चाहिँ विशेष गरी हामी नेपालमा भएका अनि इन्डियामा, भारतमा भएका, भुटानमा भएका अनि यो अमेरिकामा देशमा भएका अनि जति यो नेपाली भाषीहरू क्यानाडा भयो, नेदरल्यान्ड, अरू विभिन्न देशहरूमा भएका हाम्रो नेपाली भाषा बोल्ने मण्डलीले सहयोग गरेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यति दियो भन्ने कुराहरूको बारेमा म यहाँनिर तपाईँलाई वृत्तान्त रूपमा म अहिले भन्न सक्दिनँ, तर परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु कि जुन कुरा चाहिँ आज यो कन्फरेन्सको हामीले बनाएको बजेटभन्दा पनि अझै त्यसको माथि है परमेश्वरले जुटाइदिनु भयो। अनि अहिले हाम्रोमा 3-4 लाख जस्तो अझै पनि हाम्रोमा बाँकी हाम्रोमा उब्रिएर बसेका छ। अनि हामीले त्यो चाहिँ हामीले राखेका छौँ। अनि यसको लागि सम्पूर्ण दिने यो ब्रान्डबाट जति ठाउँबाट दिने तपाईँहरू दिने दाताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धन्यवादको क्रममा विशेष गरी हाम्रो स्पिकर जो चाहिँ हाम्रो विशेष गरी प्रमुख स्पिकरहरू हाम्रो डाक्टर मङ्गलमान महर्जन अनि रेभरेन्ड डग म्याकरी अनि त्यस्तै गरेर रेभरेन्ड दयारत्न प्रधान अनि त्यस्तै गरेर हाम्रो पास्टर जोन मगर हुनुहुन्छ भने अनि हाम्रो वर्कसपमा हाम्रो स्पिकरहरू हाम्रोमा 8-9 जना स्पिकरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो एक्जोटेसनमा हामीलाई सहयोग गर्नुहुने हाम्रो रेभरेन्ड डाक्टर एडन रङ्गर हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो बिसप डाक्टर नारायण शर्मा हुनुहुन्छ अनि रेभरेन्ड दावा भुटिया हुनुहुन्छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कन्फरेन्सको शोभा बढाइदिनु भएको लागि। अनि धन्यवादको क्रममा म हाम्रोमा 12वटा भन्दा अरू देशबाट आउनुभएका जति पार्टिसिपेटरहरू, पास्टरहरू अनि प्रतिनिधित्व गरेर आउनुभएकाहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँले त्यो आएर उपस्थिति भइदिनु भएको लागि। अनि त्यस्तै गरेर म टेबरनेकल वर्सिप टिमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन तपाईँ जवानहरूले यो वर्सिपमा तपाईँले हाम्रो सम्पूर्ण आएका गेस्टहरूलाई, डेलिगेट्सहरूलाई तपाईँले असल तरिकाले प्रभुको राज्यमा बढाउनु भयो। तपाईँहरूको कमिटमेन्ट, तपाईँको सबै कुराहरूमा हामी प्रार्थना गरिदिनेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अनि अन्तिममा म विशेष गरी भोलिन्टियर टिमलाई, जो चाहिँ तपाईँहरू भोलिन्टियर दिन रात तपाईँहरू खटिदिनु भयो, मलाई सबै नाम त थाहा छैन, तर पनि तपाईँले जुन तरिकाले तपाईँले यो कन्फरेन्सको लागि खटिदिनु भएको लाग्छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो योगदान तपाईँले गरिदिनु भयो, तपाईँले भोलिन्टियरीको तरिकाले काम गरिदिनु भयो, यसमा पनि तपाईँहरूले यो चाहिँ परमेश्वरको निम्ति तपाईँले गर्नुभएको हो। म धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु। अन्तिममा यो सिलगढीको टिम जो होस्ट टिम हुनुहुन्छ हाम्रो रेभरेन्ड दावा सिंह भुटिया अनि हाम्रो पास्टर नारायण जसुवा शर्मा, अनि त्यस्तै गरेर रेभरेन्ड दया रत्न प्रधान, अनि हाम्रो पास्टर एनस स्मिथ, अनि हाम्रो ट्रेजररमा काम गर्ने हाम्रो इस्माइल लेप्चा सर हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो टी पानलोक सर, अनि अरू सम्पूर्ण त्यहाँ भएका सबै यो होस्ट कमिटीलाई पनि म मेरो तर्फबाट अनि म धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँले धन्यवादको क्रममा विशेष गरी यो ग्लोबल कन्फरेन्सको लागि प्रार्थना गरिदिनुहोस्। अनि तपाईँले विशेष गरी यो कन्फरेन्सको लागि अब आउँदो दिनमा हामीले नेपालमा गर्ने योजना गरेका छौँ 2019मा, तपाईँले त्यसको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँको प्रार्थना, तपाईँको सल्लाह, तपाईँको सुझावको हामी अपेक्षा गर्दै यो भिडियो हेरिदिनु भएको लागि म धेरै धेरै धन्यवाद छ। अनि आउँदो दिनहरूमा अझै पनि फेरि कतिवटा हामीले यसको रिपोर्टहरू पनि लिएर हामी आउँदैछौँ। यसको केही हामी एउटा रिपोर्ट बुलेटिनहरू बनाउँदैछौँ अनि त्योद्वारा पनि तपाईँहरूलाई हामी धेरैवटा जानकारी गराउनेछौँ। धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि। फेरि पनि सबैजनालाई जय मसीह, धन्यवाद।